टु खोजखबर टिभी। म चाहिँ अहिले नुवाकोट सिग्रे शिवपुरी 4मा छु र अहिले देशैभरि यो चुनावी माहौल तातिरहेको बेलामा चाहिँ यो गाउँ गाउँमा अहिले चुनाव भोट माग्न चाहिँ यो अब एमाले, काङ्ग्रेस, माओवादी, हन्टी, राप्रपा सबै चाहिँ यो गाउँ गाउँमा छिरिसकेको छ। यो माहौल तातिसकेको बेलामा चाहिँ यो बेला यो अवस्थामा चाहिँ तपाईँको यो पुरानो दलहरूले चाहिँ अब स्थगितै राखेर नयाँ दलहरू नै अहिले चुनावी माहौलमा आइरहेको बेलामा चाहिँ तपाईँ कुन चाहिँ पक्षमा, नयाँ दल या पुरानो पक्षलाई चाहिँ छान्नुहुन्छ कि कसलाई चाहिँ तपाईँ भोट दिनुहुन्छ?
सूर्यगढी गाउँ टाढा भए पनि जनता काम गर्नलाई आइहाल्छ।
म भोट चाहिँ नयाँ दललाई नै दिन्छु, पुरानो पक्षलाई चाहिँ नदिने, झुकिएर पनि नदिने, बरु चस्मा लगाएर दिने झुकिन्छ कि भने त हो कि होइन?
हजुर हजुर।
हजुर।
तर किनभने पुरानाहरूले वाक्क बनाए,
भनेपछि पहिला जितेर जाने नुवाकोटका नेताहरूले चाहिँ यो नुवाकोटमा चाहिँ कुनै पनि विकास गरेको छैन अहिलेसम्म।
विकास गरेको छैन भनौँ भने त बाटो आएर बिजुली बत्ती आएर छ, तर गर्नेले चाहिँ लहर्छन् यहाँबाट, त्यो केन्द्र बुझिलो गर्ने चाहिँ लहर्छन् होइन त।
हजुर हजुर हजुर
तर गर्ने त्यहाँ चाहिँ मै हुँ भनेर गर्ने मान्छे चाहिँ हामीलाई चाहिएको छ। तपाईँ गएको पार्टीको नेत्र विक्रम चन्द भन्ने चाहिँ मैले अघि नै भने उहाँले हामीलाई चिन्नुहुन्न,
हजुर
हजुर।
मैले उहाँलाई जहाँ भेटे नि चिन्छु, तपाईँलाई नचिन्नु ल बरु
हजुर।
हजुर।
उसलाई चिन्छु। तर उसले चाहिँ गएर ठाउँमा चुनाव हारेछ भने, उसको पार्टीले हारेछ भने पनि गएर भन्न सक्छ भन्ने हामीलाई आधार छ।
जे होस्, अब चाहिँ अब यो चुनावी माहौलमा चाहिँ पुरानो दललाई चाहिँ पछाडि पारेर नयाँ युवालाई चाहिँ अगाडि ल्याउनु चाहनुहुन्छ तपाईँ?
हो, चाहन्छौँ। हो,
यसपालिको चुनावमा चाहिँ भोट चाहिँ तपाईँको कुन चाहिँ पार्टीलाई जाला त तपाईँको?
मेरो
तपाईँ मिडिया
भाग्य
भाग्य चिट्टा।
त्यो चुनावमा उठ्ने उसैले हामीले कसरी भोट दिने?
हजुर
बस अनि बस्नु म यहाँ।
यहाँ उनको मान्छे उठ्ला नि त, उठेको छ नि यहाँ कि बाबु उठ्यो त?
हजुर। हो।
हो बाबु नि हो।
हजुर, हो।
ए मान्छे त तामाङको छोरो भएर शिर उज्यालो रहेछ है।
म प्रत्यक्ष म। हजुर। हजुर।
मैले अघि नै नानीसँग भनेको नि,
हजुर।
हजुर
मैले यो मान्छे चुनाव हार्छ है, तिमीहरूको व्यवस्था मिलेन भन्यो भने मान्यो भनेदेखि चाहिँ चुनाव हारेरै जान्छ।
हजुर।
हजुर। हजुर।
तर व्यवस्था मिलाउनु, पैसा खर्च नगर्नु होइन।
हजुर। हजुर।
तिमीहरूले एउटालाई चाहिँ 100 रुपियाँ दिँदाखेरिमा यो जिल्लाभरि बाँड्दाखेरि त्यो करोड जान्छ।
हजुर।
जे होस्, अब चुनावमा उठिसकेका प्रतिनिधिहरूले चाहिँ हारेर गए पनि जिते पनि गाउँको विकास चाहिँ, हारे पनि जिते पनि गाउँको विकास चाहिँ गर्नु पर्यो भन्ने तपाईँको सुझाव छ ल।
हो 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 हो, मेरो सुझाव।